र नमस्ते। विशेष आज म मिडियामा आउनुको तात्पर्य के हो भन्दाखेरि विगत पान्दम चिया बगान अनि पेसोक चिया बगान बन्द भएको अगस्तदेखि हो र आज त्यहाँका निमुखा हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूले न सरकारबाट न मालिक पक्षबाट कुनै हामीले सहुलियत पाउन सकेको छैनौँ। र त्यहाँका हाम्रा साथीहरूले, हाम्रा एसपिडब्ल्युको साथीहरूले मसँग धेरै निवेदन गर्नुभयो र मैले पनि त्यहाँको दुखेसो बुझेर सरकारी निकाय एएलसी दार्जिलिङलाई हामीले पत्राचार गऱ्यौँ र पत्राचार गरेको बापत उहाँहरूसँग जोगाजोग गर्दाखेरि उहाँहरू पनि यही प्रोसेसमा लागि परेको नै छ। र हामी सक्दो सेप्टेम्बर सकिगयो, अक्टोबर सेकेन्ड विक थर्ड विकसम्ममा चाहिँ हामीले यो फौलाईलाई दिलाउन सक्यौँ भनेदेखि केही मात्रामा मतलब 25% भए पनि उहाँहरूको हातमा हामीले दसैँ अगाडि 1500 बोनस साथसाथै 1500 फौलाई हातमा दिने प्रयत्नमा छौँ र डिएलसी दार्जिलिङलाई पनि हामीले यही रिक्वेस्ट गरेको छौँ। र मालिक र सरकारले अब आँखा चिम्मा गरेर बसे ता, कानमा तेल हालेर बसे तापनि हामी हाम्रो आफ्नो लडाइँ लागि परेको छौँ। र तपाईँहरूको जुन यो दुःखको घडीमा हामी श्रमिक सङ्गठन हामी साथमा रहेको छौँ र साथीहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँहरूले जसरी हुन्छ कसरी हुन्छ हाम्रा आमा बाबा ती दुःखमा परेको दाजुभाइ दिदीबहिनीहरूसँग एउटा पारिवारिक तौरले तपाईँहरू साथमा साथ काँधमा काँध मिलाएर बसिदिनुहोस् भन्ने निवेदन गर्दै हामी तपाईँहरूको यो घाउमा केही मलम लगाउने प्रयत्नमा छौँ भन्दै तपाईँहरूलाई भन्न चाहन्छु। र जीटीए चिफ हाम्रा अनित थापाज्यू, हजुरलाई पनि म विनम्र निवेदन रिक्वेस्ट गर्न चाहन्छु कि पिछले साल झैँ कतिवटा बन्द बगानमा जीटीए कोष जुन श्रमिकहरूको नाममा उठाइएको 4 करोड समथिङ थियो, तपाईँहरूले विज्ञप्ति जारी गर्नुभएको थियो। त्यसमा तपाईँले भन्नुभएको थियो त्यति नै पैसा म जीटीए कोषबाट हाल्नेछु भनेर, बहुत राम्रो कुरा थियो है। र पिछले साल म स्वयं पनि चुङटुङ चिया बगानमा गएर हाम्रा श्रमिक दाजुभाइहरूको दसैँ अगाडि बाँड्ने काम गरेको थियौँ र हामीले हिसाब खोज्दा खोज्दै पनि त्यतिकै त्यतिकै त्यो सालभर बितेर गयो, दसैँ फेरि आइगयो। र यसपालिको दसैँमा पनि 9वटा चिया बगान बन्द छ अनि हालैमा एउटा सिङताम चिया बगान पनि बन्द घोषणा नभए तापनि म्यानेजरहरू चाहिँ सबै भागेर गएकोले गर्दामा त्यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि एकदमै अन्यलमा छ, मतलब कमान बन्द भएकै बराबर भएर बिचल्लीमा परेको छ भने उहाँहरूको निम्ति पनि तपाईँहरूले सोचिदिनुपर्छ। र लास्ट इयर झैँ यसपालि पनि केही रकम बोनसको तौरमा त्यो जीटीए कोषमा जो रहेको पैसा छ, मलाई लाग्छ I think त्यस्तै 4 करोड समथिङ कति छ, त्यो तपाईँहरूले यो पार्वतीय सामान्य मञ्चलाई नै जिम्मा दिएर बाँडिदिनु भयो भनेदेखि पनि राम्रो हो। होइन, हामी जीटीएद्वारा नै सक्षम छौँ, हामी बाँडेको हुन्छौँ भन्नुभयो भने त्यसमा पनि तपाईँहरूलाई स्वागत छ, welcome छ। तर कसरी हुन्छ त्यो पैसाहरू एक व्यक्ति विशेषले नराखेर या त्यसरी कुनै कोषमा नराखेर तपाईँहरूले श्रमिककै हातमा दिनु भयो भनेदेखि त्यो श्रमिकको पनि जुन नानीहरू निमुखा बच्चाहरू छ है, दसैँमा यसो मासु सासु खाने, नयाँ लुगा लगाउनु सक्छ भन्ने मैले सोच राखेँ। र मेरो एसपिडब्ल्युको जेनरल सेक्रेटरीको हैसियतले तपाईँलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि यसपालि पनि तपाईँले यदि यो गरिदिनु भयो र हामीलाई पनि साथमा लिएर गर्नुभयो भनेदेखि हामी अवश्य नै तपाईँहरूको साथमा हुनेछौँ भन्दै म भन्न चाहन्छु। र विशेष यसपालिको बोनस 2023-24 को बोनस मालिक पक्षहरूलाई हामीले 20% वान गोमा मागेको छौँ अनि घुँडा धसेर हामी लागि परेको छौँ। हिजो मात्रै पनि श्रमिक भवन डागापुरमा हामी लगभग लगभग बेलुकी 7 बजीसम्मको मिटिङमा हामी रह्यौँ। त्यसपछि घर आउँदा के गर्दा कसो गर्दा फेरि अर्को मिटिङ कुनै के भन्दाखेरि लगभग लगभग 10:30 11 बजी मात्रै घर आइपुग्यौँ है। र त्यहाँ हाम्रो व्यापक रूपमा हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो। बोनस हामीलाई चाहिन्छ, 20% बोनस हामीलाई चाहियो है, दमन नीति पुँजीवाद चाहिँदैन, यस्तै प्रकारको तपाईँहरूको सभ्य नाराले हामीलाई टेवा पुगेको छ। तपाईँहरूले जुन बाहिर तपाईँहरूले आवाज दिनुभयो त्यो आवाजले हामीलाई भित्र धेरै नै सजिलो भयो भनौँ न है। र कतिपय यो फेसबुक टाइगर मिडियामा हाम्रो साथीहरूले युनियनलाई दोषाउने कामहरू गर्दैछ, दुःख लाग्छ। सबै युनियन आज एक मञ्चमा आएर लागि परेको छ भने तपाईँहरूले खाएर गर्दैछ नखाई गर्दैछ त्यो तपाईँहरूले बाहिर बसेर दोषाउनुहुन्छ, मिलेको छ, सेटिङ गरेको छ भनेर भन्नुहुन्छ। तर इमान्दारितामाथि तपाईँहरूले प्रश्न चिन्ह लाउने कामहरू गर्नुहुँदैछ होला। कतिपय हाम्रा साथीहरूले प्रिभियस डेजमा गरे होला, तर हामी इमान्दारितासँग तपाईँहरूको लडाइँ यो आफ्नो लडाइँ सम्झेर लडिराखेको छौँ भने अलिकति तपाईँहरूको त्यो तितो वचनहरूले चाहिँ हामीलाई पनि तितोपन लाग्दो रहेछ र यथार्थ बुझेर तपाईँहरूले भनिदिनुहोस्। अनि यो लडाइँ मालिक र श्रमिकको, श्रमिक सङ्गठनको लडाइँ हो भनेदेखि तपाईँ र श्रमिकको लडाइँ होइन। हामी एक भएको छौँ। आज यो मुठीलाई कसैले पनि तोड्ने काम नगरोस्। यो लडाइँ श्रमिक र मालिकको हो। हामी घुँडा धसेर लागि परेको छौँ, चाहे केस खान परोस्, पुलिसको लट्ठी खान परोस्, तर हामी 20% देखि 1 इन्च तल झर्ने छैनौँ। समय लाग्छ, नेगोसिएसन चल्दैछ, धैर्य धारणसँगले हामीले काम गरिरहेको छौँ भने हाम्रा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धैर्यता साथ बसिदिनुहोस्। उत्तेजित भएर तपाईँहरूले मुर्दाबाद भन्ने कुरोहरू नगरिदिनुहोस् अनि श्रमिक सङ्गठनलाई युनियनलाई दोषाउने काम नगरिदिनुहोस्। तपाईँहरूको दुःखमा नै हामी उभिनुको निम्ति श्रमिक सङ्गठन गरेको छौँ। हामीले पार्टीको झन्डालाई अलग राखेर एक मञ्चमा आएको छौँ। त्यो प्राय प्राय सबै ट्रेड युनियनको साथीहरू प्राय चियाबारीसँग नै जन्मिएको हुर्किएको चियाबारी श्रमिककै छोरा नातिहरू नै छौँ र तपाईँहरूलाई धोका भन्ने कुरो हामी दिनुको लागि बसेको छैनौँ। हाम्रो इमान्दारी तपाईँहरूसँग छ।